लु हजुर हाम्रो सभापतिको यो प्रमाण छ भन्ने, ए हजुर यो प्रमाण छ, ए होइन पऱ्यो मलाई बढी भइसक्यो भन्दैन, होइन हजुर यो त हेरिदिनु पऱ्यो। यो कुरा म अर्को खुलासा के गर्छु भने जो अहिले रवि लामिछानेको कट्टर समर्थक मिडियामा देखिएका छन् नि, म नाम लिन चाहदिनँ, कुनै दिन म भनौँला, ती व्यक्तिहरू पर्दा पछाडि आएर सफलजी नमस्कार है, ल ठिक छ, ए होइन पासपोर्टको मुद्दा कहिले हाल्ने हो, रविलाई जेल कहिले हाल्ने हो हामी, अब तपाईँले छोड्नु हुँदैन है सफलजी, छोड्नु हुँदैन, मेरो खुट्टा ढोक्न खोज्छ त्यो मान्छे यहाँ आएर मलाई एक्लै भेट्दा, तर मिडियामा जाँदाखेरि युवराज सफलको गाली गरेर रविको सपोर्टर, त्यसले गर्दाखेरि रवि लामिछानेको असल सपोर्टर यदि को छ भने युवराज सफल हो। अब ती नेता फटाहरूले चाहिँ तपाईँको क्लिन चिट दिए पनि तिमीहरूको क्लिन चिट मलाई चाहिने हो र, तिमीहरू चाहिँ ज्यान मारेर बलात्कारी भ्रष्टाचारी के के गरेको आरोप मलाई छैन, अब मैले नजानेर जानेर दुईवटा पासपोर्ट लिएछु, लिइहालेँ, अब कति दिन जेल बस्छु म बस्छु त, तिमीहरूको निगाहमा चाहिँ म चल्नुपर्छ र भनेर पुलिस कहाँ गएर आत्मसमर्पण गरिदियो भए न 50-60% माफ हुन्थ्यो कि उहाँको चाहिँ। 2-4 महिना बसेर भोलि यहाँ त ज्यानमाराहरूलाई पनि त आजको ज्यानमारालाई भोलि तपाईँको चाहिँ त्यो महाधिवक्ता कार्यालय अथवा राष्ट्रपतिले आम माफीमा पार्दैछ नि त, न युवराज सफलले भोलि आम माफीमा सिफारिस गर्थे कि उहाँलाई, तर उहाँले त कानुनलाई चुनौती दिनुभयो नि त, दुश्मनी त्यहाँनिर हो क्या, कानुनको विरुद्धमा उहाँले काम गरेको हुनाले दुश्मनी उहाँलाई चाहिँ त्यहाँनिर हो, कानुनको विरुद्धमा उहाँ जानुभयो। तिमीहरूको चाहिँ त्यो के अरे चाहिँ सफाइ मलाई चाहिँदैन नि भाइ, रवि लामिछाने हो, म चाहिँ नो not again भनेर आएको मान्छे हो नि, तिमीहरू सपोर्ट चाहिँदैन, म जेल जान्छु ल भने भएदेखि स्योर अर्कोचोटि प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर यी नेताहरूले के गरे भने चाहिँ अब रवि लामिछानेको जस्तै यो शालिग्राम पुडासैनीको जुन मुद्दा छ त्यसलाई पनि हेर्नुहोस्, म एउटा कुरा भन्छु, त्यो अहिले उहाँहरूले अड्काएर राख्नु भएको क्या, कुनै अमुक नेताले पार्टीले अड्काएर राखेर रविलाई सिद्ध्याउनको लागि कुनै पनि बेलामा उनीहरूले त्यो उठाउन सक्छन्। यो पासपोर्टको पनि यिनीहरूले त्यसै गर्छन् र नागरिकताको पनि त्यसै गर्छन् भनेर यिनीहरूले सिद्ध्याउने भयो भन्ने मलाई डर लाग्यो क्या। एउटा नेपालमा जन्मेको मान्छे त हो नि त, उहाँलाई कानुनी दायरामा ल्याएपछि दुनियाँको सामु प्रश्न भयो नि त।
अरूले सिद्धाउन लायो भनेर डर लाग्यो भनिरहनु भएको छ, सिद्धाउन तपाईँ लाए जस्तो देखिन्छ।
मेरो कुरा सुन्नु, मेरो कुरा भन्नुभएको छ, त्यसको 10 दिन पछाडि मात्रै उहाँले चाहिँ नक्कली निस्सा बनाएर ल्याउनु भएको छ क्या। अध्यागमन बुझाएको डेटभन्दा पछाडि चाहिँ उहाँले त्यो निस्सा प्राप्त, नक्कली निस्सा प्राप्त गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यो विषय उहाँले पासपोर्ट होला, पासपोर्ट उहाँले कता गायब पारिदिनु भयो, हराइदिनु भयो, नागरिकता भए त पासपोर्ट 2 मिनटमा बन्छ नि त होइन। नागरिकता उहाँले यति नम्बरको त्यागेको यो भेरिफाई भएको डकुमेन्ट हो नि त निस्सा भनेको त। त्यसले गर्दाखेरि उहाँले त्यो त्यागेको पनि छैन। अब उहाँ अमेरिकालाई त ठग्नु, के अरे नेपाललाई त ठग्नु नै भयो, अमेरिकालाई समेत ठगेको अभियोगमा चाहिँ अब उहाँको यो विषय नागरिकताको विषय फेरि अलग्गै एउटा मुद्दाको रूपमा जान्छ। अहिले हामी त्यो तयारी गर्दैछौँ।
नेपाल सरकारका विभिन्न संयन्त्रहरू छन्, अनुसन्धानका विभिन्न संयन्त्रहरू छन्, सरकारी वकिल कार्यालय लगायतका छन् र रवि लामिछानेलाई नै स्वयं सल्लाह दिने कानुन विज्ञहरू पनि छन्।
देखियो नि
उनीहरू कसैले पनि नजान्ने, तपाईँले मात्रै एक्लै जान्ने र तपाईँले यदि घमण्डका साथ भन्नुहुन्छ, यदि दावाका साथ भन्नुहुन्छ कि उसले गरेका हरेक कुरा गलत मात्रै हो, फर्जी मात्रै काम गरेर, फर्जी मात्रै डकुमेन्ट पेस गरेर, नागरिकता लिँदा पनि फर्जी मात्रै निस्सा पेस गर्यो।
होइन, मैले हरेक कुरा गलत भनेको होइन, मैले हरेक कुरा फर्जी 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 फर्जी। अर्को एउटा कुरा भन्दै अन्त मैले नभन्नु मलाई ठिक छ, होइन ठिक छ, उहाँको है डराएको होइन, तर कतिपय कुराहरू अहिले अलिक पछि भन्नु इन्ट्रेस्टिङ होला भनेर।
भन्नुहोस् न, डराउनु भयो भन्नुहोस्।
जस उहाँको नागरिकता लिएका विषय छ, उहाँले निस्सा बुझाएका कुरा, अनुसूची फारम 12 भरेका कुरा, यी कुराहरू चाहिँ सबै के छन् भने यो विधि सम्मत छैन। जबकि अमेरिकाको एम्बेसी बिदा भएको दिन अनि कुन निस्सा चाहिँ ल्याएर उहाँ नागरिकता दिनु हुँदा आइतबार त एम्बेसी त बन्द हुन्छ त, आइतबार बन्द हुन्छ उहाँको। अनि यो असम्भव कुरा हो नि त। उहाँले चाहिँ त्यो नागरिकता त्यागेको छैन, पासपोर्ट त्यागेको नाटक, फेरि पासपोर्ट उहाँले त्यागेको भनिएको पैसा तिरे त भन्नु, तर त्यो भौचर प्रमाणित भौचर खोइ त। डोनाल्ड ट्रम्पलाई अहिले सानो एउटा केसले 4 वर्ष जेल जाने जस्तो भइसक्यो, अमेरिका राष्ट्रपति पक्राउ पर्यो होइन, त्यो त उहाँले राज्यलाई देखाउनु, अध्यागमन देखाउनुपर्छ, देखाउनु भएको छैन।
त्यो भाउचर तपाईँलाई देखाउनु पर्थ्यो, देखाउनु भएको छ होला।
त्यो भौचरै उहाँले फोटो खिचेको त्यहाँबाट नक्कली बनाउनु भयो, नक्कलीलाई फालिदिनु भयो, उहाँले सक्कली भयो पो देखाउनु, मान्छे नक्कली उहाँ
तपाईँलाई चाहिँ कसरी थाहा भयो त्यो नक्कली हो भनेर?
होइन। हाम्रो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अनुसन्धान गर्यो, त्यो अनुसन्धान अस्ति हामीसँग गर्दै थियौँ, त्यो सबतिरबाट हामीले भेरिफाई गरेपछि बल्ल हामी निर्वाचन आयोगलाई बुझाएको। फेरि हामीले कानुन हातमा लिने, हामीले निर्णय सुनाउने अनि अर्कालाई अपराधी भन्ने हाम्रो नियत होइन। यो बाँकी त निर्वाचन आयोगले भन्छ के कसो हो होइन, उसले गरेन भने सर्वोच्च जान्छ, हामी फेरि कोही पनि होइन। तर हामीसँग एउटा शक्तिशाली निकाय छ, यसले जस्तोसुकै चाहिँ कुराहरू पनि पत्ता लगाउँछ।
तपाईँले खास आज निर्वाचन कार्यालयमा तिनैजनाको बदर गर्न पर्यो, किनकि रवि लामिछानेले सिग्नेचर गरेको भरमा मात्रै।
हो उहाँ दुईजनाको गएको कारण चाहिँ त्यही रवि लामिछानेले साइन गरेकै कारण हो है। फेरि हुन त अब स्वर्णिम वाग्लेजीको नागरिकताको कुरो पनि छ उहाँको, अमेरिकाको नागरिकता प्राप्त गरेको कुरा छ उहाँको। उहाँको हकमा रमेश खरेलको बारेमा त खासै अहिले हामीले त्यस्तो केही चाहिँ अब आएको छैन, किन झुट बोल्ने आएको छैन। उहाँको
सोडियम अगलेको नि विदेशी नागरिकता छ, त्यो हजुरसँग प्रमाण छ?
अमेरिकाको नागरिकता छ उहाँसँग। हामीलाई अहिले 100% छ भन्ने सुराग आएको छ, त्यो प्रमाण केही समयपछि आउँछ, त्यो आएपछि मात्रै हामी सार्वजनिक गर्छौँ। अहिले त सुनेको कुरा भने हो नि त मैले कसैले मलाई केही चोरेको भन्यो भने चोरेको हो रे भन्न त पाइयो, तर चोरेको भन्न पाइएन नि त। अहिले नै हामी उहाँलाई चाहिँ पुरै चाहिँ यस्तो भनेर आरोप लगाउन चाहन्नौँ, तर हामीलाई सूचना आएको छ कि उहाँसँग अमेरिकाको पासपोर्ट छ। उहाँले अर्को कुरा भन्छ, उहाँले नेपालबाट तपाईँको चाहिँ उहाँ के गर्नुहुन्छ भने इन्डिया जानुहुन्छ। इन्डिया गएपछि अनि तपाईँको इन्डियाबाट उहाँ अमेरिकादेखि युरोप हरेक देश जानुहुन्छ। उहाँले नेपालको एयरपोर्ट सायदै प्रयोग गर्नुभएको छ भनेको नाका छली भन्छ यसलाई चाहिँ, अध्यायको नाका छली, नेपालको नाकाबाट छिरेर इन्डिया पुग्ने नेपाली मान्छे इन्डिया पुग्ने, किन इन्डिया जाँदा पासपोर्ट चाहिँदैन नि त, त्यसै उताबाट जाने अनि आउँदाखेरि उहाँले कुन पासपोर्ट ल्याउनुहुन्छ, जाँदा कसरी जानुपर्छ, जानुभएको छ, यो अनुसन्धानको विषय भइरहेछ। उहाँ अहिले चाहिँ 80% करिब करिब उहाँ चाहिँ अमेरिकाको नागरिकता बोकेको भन्ने कुरा, त्यहाँको ग्रिन कार्ड बोकेको भन्ने कुरा चाहिँ करिब करिब पुष्टि भएको छ। तर बाँकी कुराहरू हाम्रो हातमा प्रमाण आएपछि मात्रै हामी घोषणै गर्छौँ। हामी
तपाईँको समस्या चाहिँ रवि लामिछानेसँग मात्रै हो कि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जो जो व्यक्तिहरू जोडिँदै जानुहुन्छ त्यो व्यक्तिहरूसँग पनि हो?
यति हो कि त्यहाँ चाहिँ तपाईँको अब डबल नागरिकता बोक्ने, डबल पासपोर्ट बोक्ने देशघाती राष्ट्रघातीहरू चाहिँ को जमात त्यहाँ गएको छ। अब त्यहाँ भएका सबैलाई हामी भन्दैनौँ, प्रायः चाहिँ त्यस्तै खालका छन् त्यहाँ।
तर डबल नागरिकता भएको, डबल पासपोर्ट भएको व्यक्तिहरू त अरू पार्टीमा पनि हुनुहुन्छ नि, तर तपाईँले त त्यो व्यक्तिहरूलाई त वास्तै गर्नु भएन।
तपाईँ र म एउटा सहकार्य के गरौँ भने त्यस्ता डबल पासपोर्ट डबल नागरिकता बोकेका कतिजना छन्, मलाई 5 जना जतिको चाहिँ प्रमाणसहित दिनु होला, त्यसको 24 घन्टाभित्रमा म मुद्दा दर्ता गर्छु। तर कसैलाई मैले चाहिँ हचुवामा लाखौँ छन् हजारौँ छन् भनेर चर्चामा आउनको लागि युवराज सफलले भन्दैन। तपाईँले भनेको कुरा सही हो छन्, तर तिनका गम्भीर रूपमा चाहिँ छानबिन गर्नुपर्छ। त्यसमा तपाईँहरू चौथो अङ्गले पनि सहयोग गर्नुपर्छ, आम जनताले पनि सहयोग गर्नुपर्छ। किन युवराज सफललाई मात्रै ठेक्का परेको छ र मैले मात्रै गर्नुपर्छ त? कि राज्यले मलाई चाहिँ एउटा जिम्मेवारी दिनु पर्यो?
तपाईँले त यो मुद्दा हाल्न पनि ठेक्का परेको थिएन, किन हाल्नुभयो त?
सुन्नु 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 जिम्मेवारी दिएर तपाईँको सरकारले गर्यो भने म छानबिन गर्छु, एक्लैले पनि गर्छु, तर अलिकति टाइम लाग्छ।
रवि लामिछानेको लागि चाहिँ तपाईँलाई सरकारले ठेक्का दिएको थियो?
त्यही ठेक्का नदिएर त मैले जति सके बिस्तारै बिस्तारै गरेको त। ठेक्का दिएको भए त एकैपटक हजारौँजना लाखौँजनाको सार्वजनिक गरिदिन्थेँ नि त। त्यसले गर्दा तपाईँले भने सही हो, त्यस्ता त 1.25 करोड गैर नेपाली नागरिकता लिएका छन्। त्यसको लागि चाहिँ के छ भने उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। यो माग मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा पुस महिनामा मैले राखिसकेको छु र नेपाली नागरिकले कुन कुन देशको PR green card या सिटिजनसिप लिएका छन् त्यसको विवरण देऊ भनेर चाहिँ प्रधानमन्त्रीलाई भनेर गृह मन्त्रालयलाई पठाउँदाखेरि रेणु दाहाल, तपाईँको चाहिँ आएर तपाईँको गोविन्दराज के देवेन्द्रराज कणेल, अनुराधा कोइराला, सुजाता कोइराला, परमानन्द झा, राजेन्द्र महतो लगायत नामै तोकेर हामीले उजुरी हाल्दा पनि रवि लामिछाने ठ्याक्क गृहमन्त्री 9-10 गते हुनुभयो। त्यसको 1-2 दिन पुग्दाखेरि त्यो त्यहाँ हेर्नु भयो नि त उहाँले विभिन्न मान्छेको लिस्ट थियो, म त काम गरिहाल्छु कारवाही गरिहाल्छु भन्ने मान्छे, तर आफै नागरिकता र पासपोर्टको मुद्दा झेलेपछि उसलाई कारवाही गर्दा मलाई पनि सिध्याउँछ भनेर त्यो मेरो निवेदन रद्दीको टोकरीमा फालिदिनु भयो र कुन चाहिँ फोहोर फाल्नेले कहाँ लगेर बागमतीको ढलतिर लगेर हालिदियो, मेरो निवेदनै गायब परेको छ। तर प्रधानमन्त्री कार्यालयले मलाई गृह मन्त्रालयमा लेखेको पत्र चाहिँ मसँग सामाजिक सञ्जालमा सुरक्षित छ। यी विषयमा पनि हामीले चाहिँ आवाज उठाएका छौँ। अर्को एउटा 3वटा नागरिकताको केस पनि भएको पनि हामीले चाहिँ अनुसन्धान गरिरहेका छौँ। यता धेरै केसहरू हामीले चाहिँ गरिरहेका छौँ।
जनता निर्वाचनमा उम्मिसकेछ, विशेष गरी चितवन क्षेत्र नम्बर 2 का जनता पनि निर्वाचनमा उम्मिसके, तनहुँका पनि उम्मिसकेछन्, बाराका पनि उम्मिसके।
ए अन्तको चाहिँ जनता जुटेका छैनन्, चितवनको मात्रै। पहिला चितवनको नाम किन, पहिला चितवनको नाम किन त अनि?
तपाईँले सुरुवात चितवनबाटै गर्नुभयो नि त।
होइन, पक्षपातपूर्ण कुरा गर्ने उम्मेदवार त तिनटै तपाईँको त होइन।
हजुरले होइन, हजुरले
होइन,
तपाईँको समस्या त चितवनसँग हो नि त धेरै।
उजुरी हाल्दा पनि
के भयो अरे?
तपाईँको समस्या त चितवनसँग हो।
होइन होइन, यो तिनै क्षेत्रमा समस्या भइसक्यो आजबाट त। यो हिजोसम्म चितवन थियो, आज हेर्नुहोस् त। आखिर तपाईँको सोडियम उहाँले उहाँको नागरिकता होला नहोला त्यो अलग कुरा रह्यो नि त। रमेश खरेलजी आफ्नो ठाउँमा चाहिँ एउटा ब्याकग्राउन्ड बनाउनु भएको छ, रवि दाई त अयोग्य हुनुभएको थियो, अनि उहाँले सही गरेर किन दियो त? त्यो पनि अब युवराज सफलले दबाब दिएर गर्नलाई भन्न बेर लाउँदैन। अब हेर्नुहोस् त, गाली गर्नु त छ युवराज सफललाई, गाली गर्नु छ, मानहानि गर्नु छ, काट्छु मार्छु भन्नु छ, अनि त्यस्ता मिडियाहरू त्यस्ता भिडियो बनाएर तपाईँको हालिदिनु छ, उनलाई तपाईँको मुद्दा पर्ला भन्ने पनि छैन, त्यसलाई भेट्यो भने त्यसलाई काट्थ्यो र मार्थ्यो भने भिडियो ल्याएर देखाइदिनुहुन्छ चाहिँ हेर्नुहोस्। तर गाली खाने युवराज सफल हो, तर यो शक्ति मिलिराखेको छ।
गालीले नै शक्ति मिल्छ।
होइन, यो त नमस्कार गर्छु, गाली गर्नेहरूलाई म नमस्कार गर्छु, ल म गाली गर्दैन, गाली गर्नेलाई म नमस्कार गर्छु।
तपाईँले चितवनको नाम दिँदा किन चितवनलाई प्रायोरिटी भनिरहँदा तनहुँबाटै सुरु गरौँ। तनहुँमा, चितवनमा, बारामा एक किसिमले नयाँ शक्तिको स्थापित हुन सक्ने सम्भावना बढी देखेर तपाईँले चाहिँ पुराना राजनीतिक दलहरूले नयाँ शक्ति चाहिँ नयाँ वैकल्पिक राजनीति चाहिँ नेपालमा स्थापित नहोस् भनेर प्रयोग गरिरहेछ।
छैन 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 छैन। ए हावा गफ गर्ने रवि लामिछाने अघि हुँदा हुँदै सही छाप गरेर दिने अनि मलाई दोष लाउने। रवि लामिछानेले बरु एउटा सम्झौता काङ्ग्रेस र माओवादीसँग के गर्नुभएको छ भने तपाईँहरूले मलाई पासपोर्ट काण्डबाट बचाइदिनु होला, नागरिकता काण्डबाट त त्यहाँ पनि अलिकति चलखेल गरेको हामीले केही कुरा प्रमाण सर्वोच्चको आदेशमै केही कुरा हामीले रवि लामिछानेले त्यहाँ शङ्कास्पद काम गरेर केही बुँदा चाहिँ त्यहाँ थपेको कुरो पनि हामीले अहिले म यो भन्दिनँ, त्यो हामीले पत्ता इन्भेस्टिगेसन हामीले गर्दैछौँ। त्यस्तै यो पासपोर्टबाट मलाई बचाइदिनु, 2-3 सिट म मिलाइदिन्छु भनेर गठबन्धनमा कुरा गरेको हो। अब उहाँ त अदालतले खारेज गरेको छ, भरे भने त्यस्तै भएर उठ्ने पाउनुहुन्न। अरू बाँकी पनि चाहिँ तपाईँको काहीँ एमाले क्या काङ्ग्रेसले जितोस् भनेर हिजोको ओली बाले हिजो अलिकति बचाइदिएको गुण त तिर्नु पऱ्यो नि त। त्यही भएर रवि दाईले जान जान यो थाहा पाउँदा पाउँदै पनि उहाँले चाहिँ अब त्यही कोल्याप्स होस् भनेरै तपाईँको आफैले साइन गरेर पठाएको भन्ने गोप्य सूत्रबाट हामीले थाहा पाएको छौँ। होइन भने त उहाँ अघि भए त अर्को सेकेन्ड म्यानलाई दिए भए हुन्थ्यो नि त। यदि म साँच्चै विरोध गर्थ्यो भने त कसै कुनै पार्टीको कुनै नेताले गरे पनि अयोग्य हुन्छ भन्थ्यो होला नि त। अहिले चाहिँ तपाईँको अदालतमा यो पार्टीको केस पुगेको छैन होइन, निर्वाचन आयोगमा छ। अहिले त म सांसद बने पनि मन्त्री बने पनि सरकार गयो भने युवराज सफलले टाउको दुखाइ विषय होइन नि त। रवि लामिछाने बाहेक अरू जाँदा त मलाई टाउको दुखाइ विषय होइन नि त, उहाँको योग्यता छैन त। तर रविको चाहना चाहिँ म नभएपछि त्यो पनि नहोस्। मैले एउटा कुरा तपाईँलाई भनेको थिएँ, सरकार बन्दै गर्दा मैले के भनेको थिएँ भने अब तोसीमा कार्की डाक्टर हुन त उहाँको पनि ढङ्ग त देखियो होइन, तैपनि अहिले आलोचना गर्दिनँ म। अब उहाँले तपाईँको चाहिँ तोसीमा कार्कीलाई फुल मन्त्री बनाउनु हुँदैन भनेर रवि लामिछाने एकजना निकष्ट व्यक्ति, नाम नतोको मलाई थाहा छैन है, फेरि निकष्ट व्यक्तिले के भन्नुभयो भने अब रविले चाहिँ अरू अरू समानुपातिकमा भएका मान्छेहरूलाई बरु चाहिँ फुल मन्त्री बनाउने, कमाउन पैसा कमाउन कहाँ कहाँबाट नगद नारायण आउँछ ती मान्छेलाई सेटिङ हानेर तोसीमालाई चाहिँ फुल मन्त्री नबनाउने, सोभिताजीलाई पनि नबनाउने भनेर चाहिँ रविले एग्रिमेन्ट गरेको प्रमाण सूचना मैले प्राप्त गरेको थिएँ। यो कुरा मैले फेसबुकमा लेखेँ पनि, मलाई धेरैले गाली गरे। अन्त त राज्यमन्त्रीमा तोसीमालाई थन्काइयो नि त। त्यसले गर्दाखेरि रविजीको के छ भने आफू भएन भने अरू पनि नहुने त त्यो होइन नि त। उहाँ त पार्टीको सभापति हो। उहाँ यदि चुनावमा नउठेको भए यो उहाँको सांसदको यस्तो लफडा नागरिकता पासपोर्ट कसैले थाहै नहुने रहेछ नि त।
तपाईँलाई पनि टाउको दुखाइ चाहिँ उहाँ निर्वाचन उठिसकेपछि?
मलाई टाउको दुखे होइन, त्यो त उहाँ उठ्नुभयो अर्कोले पत्ता लगायो नि त। रवि लामिछानेको निकष्ट कुनै एउटा व्यक्तिले त्यो ग्यालेक्सी 4K टेलिभिजनबाट कुनै पत्रकार उहाँको सहकर्मीले त्यो एउटा कमजोरी पत्ता लगाएको रहेछ। त्यो पत्ता लगाएपछि त अनि त्यो जुन उहाँको सिधा कुरा जनतासँग एउटा लोगो छ, ब्रान्ड छ, त्यो ब्रान्डको विषयमा विवाद हुँदाखेरि ए तेरो त नागरिकता केस पल्टाइदेऊ भनेर लु हजुर पर्दैन बरु सबै छोडिदिन्छ भनेर उहाँ निस्केको यो सूचना एउटा मलाई आयो। त्यसपछि त्यो व्यक्तिले तपाईँ के गर्यो भने जो मान्छेले चितवन निर्वाचन क्षेत्रमा चाहिँ दुईमा उजुरी दर्ता गरेको थियो नि, नवराज कि के पाण्डेहरू भनेको दुईजना, त्यो बेला त मैले यो पाल चाहिँ मैले गरेँ हो, त्यो बेला मैले गरेँ होइन है फेरि हो। त्यो भएपछि कुदेर गएर लु हजुर हाम्रो त यस्तो छ भनेर चाहिँ त्यो सूचना पुर्याएको रहेछ। त्यो पार्टीभित्रैबाट सूचना लिक भएको। त्यसपछि त्यो न्युज बाहिर आइसकेपछि चाहिँ अनि बल्ल मैले थाहा पाएर अनि यो हो कि होइन के हो लु छानबिन गरिदिनु हजुर भने मसँग त केही छँदै छैन नि। एउटा नागरिकता थियो, दुईवटा पन्ना लिखुर लिखुर बोकेर म गएर हजुर भनेर दिए मैले, प्रमाणै थिएन। पछि त हेर्नुहोस् त्यही पार्टीका मान्छेहरू लु हजुर हाम्रो सभापतिको यो प्रमाण छ भन्ने, ए हजुर यो प्रमाण छ, ए होइन पऱ्यो मलाई बढी भइसक्यो भन्दैन, होइन हजुर यो त हेरिदिनु पऱ्यो। यो कुरा म अर्को खुलासा के गर्छु भने जो अहिले रवि लामिछानेको कट्टर समर्थक मिडियामा देखिएका छन् नि, म नाम लिन चाहदिनँ, कुनै दिन म भनौँला, ती व्यक्तिहरू पर्दा पछाडि आएर सफलजी नमस्कार है, ल ठिक छ, ए होइन पासपोर्टको मुद्दा कहिले हाल्ने हो, रविलाई जेल कहिले हाल्ने हो हामी, अब तपाईँले छोड्नु हुँदैन है सफलजी, छोड्नु हुँदैन, मेरो खुट्टा ढोक्न खोज्छ त्यो मान्छे यहाँ आएर मलाई एक्लै भेट्दा, तर मिडियामा जाँदाखेरि युवराज सफलको गाली गरेर रविको सपोर्टर, त्यसले गर्दाखेरि रवि लामिछानेको असल सपोर्टर यदि को छ भने युवराज सफल हो। म नाम मैले भन्न त अहिले मैले भने नि अहिले 9 रेक्टरको भूकम्प जान्छ यहाँ, त्यस्ता त्यस्ता व्यक्तिहरू नै रवि लामिछानेको बाहिर चाहिँ मिडियामा सपोर्ट गर्ने, भित्र उसलाई अब मलाई तातो लागेको छैन, हेर्नु मैले पासपोर्टको मुद्दा हालेको छैन, म त्यही पनि चाहिँ यो कुरा चाहिँ महाधिवक्ताले सरकारले पुलिसले सल्ट्याउँछ कि सरकारी वकिलले सल्ट्याउँछ कि मैले किन चलाउने भनेर म सुतेर बसेको छु, मलाई तातो लागेको छैन। ए होइन पासपोर्टको मुद्दा कहिले हाल्ने, यो कहिले जेल जान्छ भनेर रविका एक नम्बरको भक्त भनाउँदाहरूले मलाई चाहिँ भनेका छन्। ल कुनै दिनमा यो कुरा सार्वजनिक गरिदिन सक्छु।
मक्सिरमा भएको निर्वाचनमा पनि रवि लामिछानेका विरुद्धमा उजुरी परेको थियो निर्वाचन आयोगमा, अरूले नै हालेको थियो र उजुरीको विषयमा छानबिन गर्न खासै आवश्यक ठानेन, गरेन, उहाँ निर्वाचित हुनुभयो।
त्यो मैले हाले होइन, अरूले नै हालेको हो। त्यो त रविलाई फसाएको, रविलाई फसाउने डिजाइन
अहिले पनि उहाँ निर्वाचित भएर आउनुहुन्छ। तपाईँहरूले हालेको मुद्दा निर्वाचन आयोगले सुन्दैन र उहाँ निर्वाचित भएर आउनुहुन्छ।
आउनुहुन्छ, त्यसपछि सर्वोच्चमा मुद्दा पर्छ अनि फेरि अयोग्य घोषणा गर्छ अनि फेरि निर्वाचन गर्ने। देशको काम चाहिँ सधैँ निर्वाचन गर्ने होइन त।
तपाईँले सधैँ उपनिर्वाचन गराएर देशलाई टाट पल्टाउने।
रवि लामिछानेले जिम्मा लिनु पर्दैन।
संविधान पढेको छैन त्यो मान्छेले, स्टन्टबाजी गरेर खुब ठुलो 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 कुरा गरे हुन्छ त।
तपाईँले मुद्दा नाल दिने हो भने त त्यो हुँदो रहेछ नि त।
अनि गल्ती गर्नेलाई के नमस्कार हजुर भने फुलमाला लाउने त? म रवि लामिछानेको अरू समर्थक जस्तो रवि दाई हाई हाई भने पछाडिबाट छुरा धस्ने मान्छे होइन। युवराज सफलको हिम्मत छ भने अगाडिबाट छुरा धस्छ क्या, हिम्मत छ भने गर्छ भने, होइन भने युवराज सफलले आलोचना गरे पनि कानुनको दायरामा आउनुभयो भने उहाँसँग चाहिँ भोलि सहकार्य गर्ने कुराहरू हुनसक्छ, अथवा यिनीहरू अहिलेका जुन पार्टीका नेताहरू छन् यिनीहरूभन्दा नयाँ ढङ्गले जाउँ भन्ने कुरा हुनसक्छ। त्यसको लागि त उहाँले त कानुन हातमा लिनु भएन नि त, उहाँले आत्मसमर्पण गर्नु पऱ्यो, जनताको बिचमा माफी माग्नु पऱ्यो। अब ती नेता फटाहरूले चाहिँ तपाईँको क्लिन चिट दिए पनि तिमीहरूको क्लिन चिट मलाई चाहिने हो र? तिमीहरू चाहिँ ज्यान मारेर बलात्कारी भ्रष्टाचारी के के गरेको आरोप मलाई छैन। अब मैले नजानेर जानेर दुईवटा पासपोर्ट लिएछु, लिइहालेँ, अब कति दिन जेल बस्छु म बस्छु त, तिमीहरूको निगाहमा चाहिँ म चल्नुपर्छ र भनेर पुलिस कहाँ गएर आत्मसमर्पण गरिदियो भए न 50-60% माफ हुन्थ्यो कि उहाँको चाहिँ। 2-4 महिना बसेर भोलि यहाँ त ज्यानमाराहरूलाई पनि त आजको ज्यानमारालाई भोलि तपाईँको चाहिँ त्यो महाधिवक्ता कार्यालय अथवा राष्ट्रपतिले आम माफीमा पार्दैछ नि त, न युवराज सफलले भोलि आम माफीमा सिफारिस गर्थे कि उहाँलाई, तर उहाँले त कानुनलाई चुनौती दिनुभयो नि त। दुश्मनी त्यहाँनिर हो क्या, कानुनको विरुद्धमा उहाँले काम गरेको हुनाले दुश्मनी उहाँलाई चाहिँ त्यहाँनिर हो, कानुनको विरुद्धमा उहाँ जानुभयो। तिमीहरूको चाहिँ त्यो के अरे चाहिँ सफाइ मलाई चाहिँदैन नि भाइ, रवि लामिछाने हो, म चाहिँ नो not again भनेर आएको मान्छे हो नि, तिमीहरू सपोर्ट चाहिँदैन, म जेल जान्छु ल भने भएदेखि स्योर अर्कोचोटि प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर यी नेताहरूले के गरे भने चाहिँ अब रवि लामिछानेको जस्तै यो शालिग्राम पुडासैनीको जुन मुद्दा छ त्यसलाई पनि हेर्नुहोस्, म एउटा कुरा भन्छु, त्यो अहिले उहाँहरूले अड्काएर राख्नु भएको क्या, कुनै अमुक नेताले पार्टीले अड्काएर राखेर रविलाई सिद्ध्याउनको लागि कुनै पनि बेलामा उनीहरूले त्यो उठाउन सक्छन्। यो पासपोर्टको पनि यिनीहरूले त्यसै गर्छन् र नागरिकताको पनि त्यसै गर्छन् भनेर यिनीहरूले सिद्ध्याउने भयो भन्ने मलाई डर लाग्यो क्या। एउटा नेपालमा जन्मेको मान्छे त हो नि त, उहाँलाई कानुनी दायरामा ल्याएपछि दुनियाँको सामु प्रश्न भयो नि त।
अरूले सिद्धाउन लायो भनेर डर लाग्यो भनिरहनु भएको छ, सिद्धाउन तपाईँ लाए जस्तो देखिन्छ।
मेरो कुरा सुन्नु, मेरो कुरा तपाईँहरूको त्यो तपाईँ पनि कतै चाहिँ बाहिर बाहिर मात्र रविको समर्थक त होइन। अघि मैले नाम लिएकै मान्छे मध्ये कतै तपाईँ त पर्नुहुन्न। तपाईँ यो क्वेसनले चाहिँ मलाई शङ्का गर्नुपर्छ, आम नागरिक शङ्का होइन भने तपाईँ चुप लगाएर बस्नुहोस् होइन।
हामी कसैको समर्थक होइन।
मैले तपाईँलाई के भने अब रवि लामिछानेले तिमीहरूको सफाइ मतलब नगरेर उहाँ आफू अगाडि बढ्नु पर्थ्यो नि त। कुनै पनि बेलामा यो शालिग्राम पुडासैनीको केसको उठाउन सक्छन्, अनि नागरिकता र पासपोर्ट त्यसै गर्छन् भनेर नागरिकताको विषय त कम्तीमा पनि मैले त्यहाँ पुर्याइदिएँ। उहाँले नक्कली निसा पेस्नुभयो त उहाँको कमजोरी हो नि, मेरो त होइन नि त, उहाँको कमजोरी हो। अवैधानिक हुँदाहुँदै सही गर्दै हिँड्नु चाहिँ उहाँको कमजोरी हो। यो पासपोर्ट केस पनि कुनै बेलामा चाहिँ तर्साउनको लागि, ब्ल्याकमेलिङ गर्नको लागि चाहिँ उहाँहरूले उन्मुक्ति दिएको भने पनि कुनै पनि बेलामा बिउताउनको लागि चाहिँ राखेको अवस्था थियो। त्यसो नहोस्, उहाँको सर्वोच्चले क्लिन गर्दैछ नि। रवि लामिछानेले तपाईँको चाहिँ एक खालको चाहिँ महसुस गर्नुभयो भने अब जेल गएर के हुन्छ त? 20-22 वर्ष होइन, जाऊ 1-2 वर्ष जेल जान नसक्ने मान्छेले राजनीति गर्न आएर हुन्छ? कुनै ज्यानमा र बलात्कारी भ्रष्टाचारी त होइन नि त उहाँ।
तपाईँले रवि लामिछाने जेल जानुपर्छ, रवि लामिछाने जेल जान्छन् भनिरहँदाखेरि कतिपयले सामाजिक सञ्जालमा तपाईँले पनि हेर्नुभयो होला, तपाईँकै इन्टरभ्यूमा पनि कमेन्टहरू हेरिरहनु भयो होला।
हेर्छु त, म त मजाले हेर्छु
त्यो दिवा सपना नदेखे हुन्छ, किनकि हाम्रो आशा भरोसा हो रवि भन्ने कुराहरू पनि सुनिन्छ नि त।
त। यस्तै कुराले तपाईँ जस्तै यो त उनीहरूको समर्थक कुरा हो नि त, तपाईँको होइन नि, यो त समर्थकको कुरा होइन त। यस्तै समर्थकहरूले हजुर हजुर छु छु भन्ने, अनि लु दाइ हेर्नुहोस् भने अँध्यारोमा हिँडेको छ, खाल्डोमा गम्ब्राङ्गै हाल्दैछ हेर्नुहोस्। यस्ता कुनै दिन म सार्वजनिक गर्छु क्या, रविका डाइहर्ट फ्यान, मुटु मानेका, कलेजा मानेका मान्छेहरू रविका घोर विरोधी छन्। कुनै दिन म सार्वजनिक यो पासपोर्टको मुद्दा जितिसकेपछि म कुनै दिन यो विषयमा सार्वजनिक गरिदिन्छु, त्यो प्रमाण मसँग छ।
तपाईँले रवि लामिछानेलाई पासपोर्टको दुरुपयोगको विषयमा चाहिँ जेल हुन्छ भनिरहँदा उहाँले दुरुपयोग गरे छैन भनिरहनु भएको छ र दुरुपयोग गर्नु पनि भएको छैन, कोही जानु भएको छैन, केही गर्नु भएको छैन।
त्यो छोड्दैन उहाँ, होइन यस्तै कारणले त हो त उहाँले मुद्दा हारेको भने। तिनवटा देशमा अबुधाबी जानुभएको छ, जापान जानुभएको छ, अस्ट्रेलिया जानुभएको छ, प्रमाण छ, दुनियाँ छ सबै, उहीँबाट भिडियो बनाएर ओहो कस्तो भनेर भन्नुभएको छ। अनि यत्रो हुँदा हुँदै एउटा कुरा थाहा छ, राजधानी ऐनमा चाहिँ कुनै व्यक्तिले झुटा विवरण पेसेर राजधानी लिन खोज्नु नै कसुर हो भने त उहाँले त खोजे होइन, लिइसक्नुभयो, प्लेन चढेर गइसक्नुभयो, आइसक्नुभयो। यो यस्तो कुरा नगरौँ,
यो राजधानी विवादको विषयमा यदि तपाईँले भनेअनुसार मुद्दा जित्नुभयो भने यो दुरुपयोगको मुद्दा उहाँ चाहिँ कति वर्ष निर्वाचन लड्न पाउनुहुन्न?
अलिक छोटो गर्नुहोस्, छोटो गर्नुहोस्, छोटो गर्नुहोस्। हो, आजीवन लड्न पाइँदैन, आजीवन
अनि उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँ आफै, अनि आजीवन मुद्दा लड्न।
होइन उहाँ होइन। यदि उहाँले आत्मसमर्पण गरेर जेल सजाय भोगेर भोलि चाहिँ तपाईँको चाहिँ त्यहाँ त राष्ट्रपतिहरूले आम माफी दिने कुराहरू आउला, तर सम्भावना चाहिँ छैन। उहाँले यो कसो पुष्टि हुनसाथ चिलिम च्वाट भयो उहाँको राजनीति। अब अर्को जोनीमा उहाँ नेता बन्नु होला, यो जोनीमा उहाँले चाहिँ अब सक्नुहुन्न।
अन्त्यमा निर्वाचन आयोगले जुन उजुरीहरू हाल्नु भएको छ यो विषयमा निर्वाचन सकिदियो भने या निर्वाचनबाट निर्वाचित भएर आयो भने तपाईँहरूको प्रक्रिया के हुन्छ पक्ष जस्तो?
हजुर, होइन, हामी त सर्वोच्च अदालत होइन, निर्वाचन आयोगले निश्चित अवधिमा गऱ्यो भने सर्वोच्चमा जान्छौँ नि, हामीलाई केही टाउको दुखाइ छैन। फाइल रेडी छ, अब सर्वोच्चको ढोका ढकढक्याउनु मात्रै बाँकी छ। यति कुरा क्लियर भन्ने मैले।
अन्तिममा के भन्नुहुन्छ हाम्रो मिडिया हेरेर गाली गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई म नमस्कार भन्छु। त्यसरी चाहिँ गति छाडा भएर आफ्नै बाउलाई, आफ्नै आमालाई, आफ्नै दिदीभाइलाई जस्तै गाली नगर्नुहोस्। मलाई पख चोर भने पनि या चाहिँ जे भने पनि बाँकीले उसलाई चोर, बलात्कारी, भ्रष्टाचारी या बेविचारी के के भन्छ उनले नहुने नराम्रो कुरा एउटाले त मलाई भनौँ भने देखायो, बाँकीले उहाँलाई देखाएको छ, त्यसो नगर्नुहोस् भन्न चाहन्छु। मैले पनि सक्छु नि त गाली गर्न त, कहिलेकाहीँ म पनि आवेशमा तनावमा आउँछु, मैले पनि गरौँला, तर मैले तँलाई पख भन्दाखेरि त उल्टो चाहिँ चारवटा त मलाई पख भन्दो रहेछ र अहिले चाहिँ मैले पनि अलिकति चाहिँ गाली गर्न छोडेको छु।
अन्तिम प्रश्न मेरो, कतिपय व्यक्तिहरू तपाईँको आफन्तहरूलाई भेट्दै गर्दाखेरि यो मुद्दाबाट बाहिर निस्किया यो मुद्दा नलड तपाईँकै घर परिवारबाट त्यस्तो सुझाव आउनु, किनकि यो गालीहरू यो बर्सातहरू देख्दा।
कति अन्तिम हुन्छ तपाईँको? 3 पटक होइन, आउँछ, आएर के गर्ने भने मलाई फरक पर्दैन, मर्न मार्न हिँड्ने मान्छेलाई फरक पर्दैन, त्यो केही फरक पर्दैन। किन यो त इतिहास रचना यो त अवसर आएको छ, मौका आएको छ। नेपालको चाहिँ सर्वोच्च अदालतको चाहिँ एउटा तपाईँको चाहिँ एउटा स्वर्णिम युगको रूपमा चाहिँ नागरिकताको केस भनेर पासपोर्ट प्रकरण राजालाई र जनतालाई सबैलाई बराबरी कानुन हुन्छ लेखिन्छ। यो त मेरो सौभाग्य हो नि त, मलाई फरक पर्दैन।
हस् त, धन्यवाद, नमस्ते।
Thank you, नमस्ते।